हामी के अर्का अर्कै देशका मान्छे हौँ? हाम्रो अर्कै अर्कै माग हो। हामीले चाहिँ के चाहेका हौँ? यहाँ सबै युवाहरू आज भोलिका युवा भोलिका नेता हुँ भन्ने त सबै छन्।
देशभक्तिको कुरा उठाउँदा कहीँ घुसपैठ हुन्छ?
देशभक्तिको कुरा त्यस्तो कुरा हुन्छ।
हर कसैले उठाउन पाउँछ, हर नेपालीले उठाउन पाउँछ, जुनसुकै पार्टीको विचारको किन नहोस्।
त्यसैले गर्दाखेरि सीमाको कुरा भयो, राष्ट्र तपाईँ होइन।
तपाईँ कानुनी न्यायाधीश हुन्छ, प्रष्ट रूपमा तपाईँ एउटा सञ्चारकर्मी हुन्छ, तथ्य तपाईँको रिपोर्टिङ गर्नुहोस्।
त्यसैले गर्दाखेरि
भारतीय दलालहरूले यस्तो गर्न मिल्दैन।
एक बाबा एक
पैसा लिएर अगाडि बढ्छ हामी, गर्दैन हामी। छलफल भइरहेको छ।
हाम्रो पार्टीले यसलाई टेबल गर्दैन, यो हाम्रो विश्वास हो।
हामीले दुईटै मोर्चा।
हामी टेबल हुँदैन एमसिसी। उहाँहरूको फोटो राखेर यो के गाई जात्रा तमासा गर्न खोजेको? फुटबलको गाई जात्रा प्रदर्शन गर्ने कुरामा काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर यहाँ मण्डलामा चुरीफुरी गरेर यहाँ दुबो मान्नेहरूसँग।
www.fewatimes.com.
आज मैतीघर मण्डलामा तपाईँहरूको कार्यक्रम थिएन, किन आउनुभएको?
यो माइतीघर मण्डलामा कुनै हाट बजार लागेको वा तमासा भएको भन्दा पनि यो माइतीघर मण्डला एउटा कमन प्लेटफर्म हो। केशव स्थापितजीले मेयर हुँदा तत्कालीन एमाले अहिलेको नेकपा को उहाँ एउटा व्यक्ति हुनुहुन्छ, नेता हुनुहुन्छ, उहाँले बनाएको यो मण्डलामा आउने अधिकार हर कसैलाई छ। यो छेउमा चिया पसल छ, हामी त चिया पसलमा बसेर चिया खाइरहेका छौँ। र प्रश्न कुरा के भने
तपाईँ काठमाडौँमा बस्ने ठाउँमा चिया पसल छैन? तपाईँ घर भाग
मैले जहाँ चिया खान पनि सक्छु, त्यसमा तपाईँलाई आपत्ति?
होइन, मेरो आपत्ति होइन कि तपाईँप्रति आरोप के छ भनेदेखि जसको कार्यक्रम हुन्छ यहाँ सरकारको तर्फबाट तपाईँ घुसपेट गर्न आउनुहुन्छ भन्ने छ कि
माइतीघर मण्डलामा पुण्य गौतमले अब योभन्दा निर्लज्ज, लज्जास्पद, वाहियात र ठाडै आपत्तिजनक विषय केही पनि हुन सक्दैन। यो लोकतान्त्रिक गणतन्त्र हामीले लडेर ल्याएको। यहाँ नेकपाको प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ, वाइसिएलको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, उहाँ जनआन्दोलनको घाइते पनि हुनुहुन्छ। म पुण्य गौतम खुदै 2045 सालदेखि आन्दोलनमा लाएर 48 सालमा पार्टी सदस्यता प्राप्त गरेर जनयुद्धको पहिलो लटको कार्यकर्ता हुने सौभाग्य प्राप्त गरेर हड्डी पसली भोगेर जेल भोगेर अध्ययन गरेर सुस्पष्ट विचार लिएर देशभक्तिपूर्ण आन्दोलनमा शिरमा कफन बाँधेर समाजको निम्ति, विकासको निम्ति, समृद्धिको निम्ति, जनताको निम्ति खटेको मान्छे र हामीले लडेर ल्याएको हाम्रो रगत आँसु पसिना, विन्स्टन चर्चिलको भाषामा भन्नुपर्दा हाम्रो ब्लड स्वेट एन्ड टियर बगेको यो हाम्रो महान लगानी भएको लोकतान्त्रिक गणतन्त्रमा हर कसैलाई आवाज बुलन्द गर्ने अधिकार छ र यसको स्रष्टा द्रष्टा हामी हौँ। र फुल अथोरिटीका साथ नेकपाको म एउटा देशभक्त नेता कार्यकर्ता, उहाँहरू पनि त्यही हुनुहुन्छ, अहिले परिचय दिनुहुन्छ। हामी यसलाई केही आपत्तिजनक बुँदाहरू संशोधन नगरिकन यसलाई बाइबल, कुरान, पुराण, गीता जस्तो अकाट्य रूपमा पास गर्नु हुँदैन, यो टेबल पनि हुँदैन भन्ने मान्यता राख्छौँ।
एमसिसीको पक्षमा। तपाईँले अघि होइन,
एमसिसीको पक्ष होइन, एमसिसीका केही आपत्तिजनक बुँदाहरू एमेन्डमेन्ट नगरिकन ती घातक बुँदाहरू जस्तो कि इन्डियाको सहमति लिनुपर्ने, हाम्रो बौद्धिक सम्पत्तिमा हाम्रो अधिकार नहुने, त्यसै गरी नेपालको कन्स्टिट्युसनभन्दा माथि एमसिसी हुने र महालेखा परीक्षकलाई पङ्गु बनाउने गरी एमसिसी पास गर्नु हुँदैन भने
तपाईँले होइन एमसिसीको कुरा धेरै भयो, एमसिसीको कुरा नगरौँ। अब अघि तपाईँले के भन्नु भने एउटा इम्पोर्टेन्ट कुरो, नेपाललाई युद्धको कारखाना बनाउन खोजिरहेका छन् केही मान्छेहरू। माओवादीभन्दा ठुलो जनयुद्ध त गरेका छैनन् नि अरूले।
म तपाईँलाई भन्दैछु, जनयुद्ध तपाईँले ठिक शब्द प्रयोग गर्नुभयो, त्यसलाई अङ्ग्रेजीमा पिपुल्स वार भनिन्छ। महाभारत पनि एउटा युद्ध हो। विश्वेश्वर प्रसाद कोइरालाले 7 सालको क्रान्ति गर्न पनि युद्धै सुरु गर्नुभयो। 2028 सालमा झापा विद्रोह सुरु भयो। अमेरिकामा स्वतन्त्रताको आन्दोलनमा थोमस जेफर्सन पढ्नुहोस्, जहाँ पनि ब्लड सेड नभइकन क्रान्तिकारी परिवर्तन भएको छैन। समाजमा कुनै पनि सिस्टम परिवर्तन गर्नको निम्ति त्यहाँ सङ्घर्ष हुन्छ, स्ट्रगल हुन्छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने नि, अब फुटबल बनाउने नेताको टाउकोलाई फुटबल बनाएर त्यसलाई चटचट काटेर बडो क्रूरतापूर्वक हिंसात्मक तरिकाले नेपालको शान्तिपूर्ण विकासको मार्ग अवरुद्ध गरेर नेपाललाई रुवान्डा, सुडान, अफगानिस्तान बनाउन चाहने यी अफगानवादीहरूसँग पनि हामी संलग्न छैनौँ। जबकि तपाईँलाई थाहा छ त्यो फुटबलमा गद्दार लेन्डुपेहरूको फोटो छैन। सबभन्दा ठुलो लेन्डुपे जसले नेपालको अस्तित्व समाप्त पार्छ, जसले नेपालको नयाँ नक्सालाई घृणा गर्छ, पास गर्नु हुँदैन भन्छ, जसले एमसिसीलाई कमा फुल स्टप बिना पनि हुबहु लागू गर्नुपर्छ भनेर मान्यता राख्छ, जसले नेपालको 70,000 हेक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, सरिता गिरी आदि इत्यादि जसले हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउनुपर्छ, अङ्गीकृत र राष्ट्रपति प्रधानमन्त्री बनाएर नेपालको फिजीकरण, सिक्किमीकरण, सुडानीकरण गर्नुपर्छ, नेपालको अस्तित्व समाप्त पार्नुपर्छ भन्ने लेन्डुपेहरूको फोटो नहुनु, लेन्डुपका मानस पुत्री वा पुत्रको नहुनु र लोकतान्त्रिक गणतन्त्रको निम्ति लड्ने नेताहरू कमी कमजोरी मुक्त भगवान हुन् भनेका होइनौँ।
भनेपछि तपाईँले भन्नु खोज्यो बाबुराम भट्टराईको फोटो त्यहाँ राखिएन।
कमी कमजोरी सहितका हामी सबै हौँ र उहाँहरूको चाहिँ फोटो राखेर उहाँहरूको टाउको प्रतीक बनाएर फुटबल खेल्ने र नेपालमा रुवान्डा सिरिया जस्तै द्वन्द्वको कारखाना खोल्ने द्वन्द्व उद्योगीहरू छ।
भनेपछि ती फुटबल लाताले हान्नेहरूले यतापट्टि ओलीको उतापट्टि बाबुरामको चाहिँ राख्यो भने फोटो तपाईँ लाताले हान्नुहुन्छ
पख्नुहोस्, अब म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली जो श्रद्धेय अध्यक्ष हुनुहुन्छ, अर्का श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड, सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, उहाँहरूको फोटो राखेर यो के गाई जात्रा तमासा गर्न खोजेको? उहाँहरूले लडेर ल्याएको, उहाँहरूसँगै हामीले लडेर ल्याउँदाखेरि उहाँहरू सायद कोक्रोमा घुम्दै हुर्किँदै हुनुहुन्थ्यो होला कतिपय साथीहरू। म तपाईँलाई भन्न चाहन्छु, बाघको छालामा स्यालको रजाई गर्नु भएन, मर्दको कमाइमा नामर्दको यहाँ रजाई हुने भयो। त्यस कारणले गर्दाखेरि हामी असंलग्नताको मान्यता राख्छौँ। हामी द्वन्द्ववादी, सिरियावादी, सुडानवादी, पख्नुहोस् पख्नुहोस्।
होइन? तपाईँको आपत्ति केमा भयो भने ओलीको मात्रै फोटो त्यहाँ राखियो होइन, माधव नेपालको मात्रै राखियो, तपाईँका पार्टीका नेताहरूको मात्रै राखियो भने तपाईँ आपत्ति भयो। तपाईँको भनाइ चाहिँ त्यहाँ बाबुराम भट्टराईलाई पनि समावेश गर्नु पर्यो, मोहन ठाकुरलाई पनि गर्नु पर्यो, सरिता गिरीलाई पनि गर्नु पर्यो। सबै गरिसकेपछि तपाईँ लाताले हान्नुहुन्छ भनेको
ए बाबा, 12 वर्ष रामायण पढा, सीता कसको जोही भने जस्तो कुरा नगर्नु न। म आगराको कुरा गर्छु, तपाईँ गाग्रा गाग्राको कुरा गर्नुहुन्छ।
होइन? होइन, मैले पोइन्टको कुरा गरिरहेको छु, भन्नु न त।
सुन्नुहोस्, पोइन्ट टु बी नोटेड मनोजजी, म भन्न चाहन्छु हामीले भन्न खोजेको कुरा के भने, हेर्नुहोस्, हामी असंलग्न छौँ। हामी एकातिर लोकतान्त्रिक गणतन्त्र विरुद्ध हलहल विष ओकल्ने मण्डलीहरू, यो गणतन्त्र विरोधीहरू जसले देशलाई हिंसात्मक रक्तपातमा लानेहरूलाई सहकार्य गर्न चाहन्छन्, उनीहरूसँग पनि असहमत। बरु उनीहरूसँग हाम्रो वैचारिक सङ्घर्ष होला, लडाइँ होला। अर्का थरी छन् जसले नेपालमा द्वन्द्वको फ्याक्ट्री खोल्न खोजिरहेका छन्।
त्यो को
म तपाईँलाई भन्न चाहन्छु, कोही मान्छे म राजावादी हुँ भनेर खुलेर आउँछ भने कोही बात छैन, वैचारिक सङ्घर्ष गर्छौँ हामी। पेलपाल झेलझाल ठेलठालको नीति लिँदैनौँ। उहाँहरूको अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गरौँला। जसले यो देशलाई सिरिया बनाउन खोजेको छ, भुटान बनाउन खोजेको छ, नेपालको सार्वभौम सत्तामाथि च्यालेन्ज गरेको छ, नेपालको नेसनल सोभरेन्टी
त्यो आरोप त तपाईँहरूलाई लागेको छ नि, एमसिसी पास गराउन खोज्दैछ।
कसले तपाईँले लगाएको?
होइन होइन,
तपाईँहरू त एमसिसीको यो
सुन्नुहोस्, त्यसै
मैले
आन्दोलनतिर आउनु भएको भन्ने आरोप छ त।
कारण यो फुटबलवाला, म तपाईँलाई भन्दैछु, यो फुटबलवाला जो फन्डा छ नि, यो फुटबलवाला आज मैले स्ट्याटस पनि लेखेको छु, हामी यो नेताको टाउकोलाई प्रतीक बनाएर त्यो काटेर फुटबल खेल्नुपर्छ भन्ने मान्यतामा आधारित बनाएर फुटबलको गाई जात्रा प्रदर्शन गर्ने कुरामा काहीँ नभएको जात्रा हाँडी गाउँमा भनेर यहाँ मण्डलामा चुरीफुरी गरेर यहाँ दुबो मान्नेहरूसँग हामी एकदमै असहमत।
यो फुटबल समाचार पनि तपाईँले हो क्या?
अर्कोतिर हामी असंलग्न, जसरी तपाईँले नन एलाइनमेन्ट मुभमेन्टको विषयमा बुझ्नुभएको छ, हामी वार्सा सन्धि सङ्गठनमा पनि छैनौँ, सोभियत धुरीमा पनि छैनौँ, हामी नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन नाटोको धुरीमा पनि छैनौँ, हामी स्वतन्त्र असंलग्न हौँ भने जस्तै हामी लोकतान्त्रिक गणतन्त्रवादीहरू, हामी सच्चा देशभक्तहरू, हामी यो दुवै प्रवृत्तिसँग असंलग्न छौँ। वैचारिक रूपमा स्पष्ट किता लिएर आउनेहरूलाई हामी डिबेट गर्न तयार छौँ। मेरो कुरा धेरै सुनियो। अब मेरा मित्र वा प्रदेश कमिटी सदस्य पनि हुनुहुन्छ नेकपा, म पुण्य गौतमले उहाँलाई परिचित गराउनुभन्दा पनि उहाँले आफ्नै परिचय दिनुहुन्छ। त्यसपछि नरनाथ र बाबुरामजीको हल्का कुरा सुनिसकेपछि मैजारो गरौँ।
ठिकै छ।
हुन्छ सर, तपाईँको सुरुमा आफ्नो परिचय
मेरो नाम मोहनदेव विष्ट हो। म सुदूरपश्चिम दार्चुला हो मेरो घर, कालापानी, जहाँबाट अब अहिले कालापानी लिपुलेख लिम्पियाधुरा यसका कुराहरू उठिरहेछन् नि, त्यहाँको मान्छे हुँ म। तर त्यसले गर्दाखेरि अहिले तपाईँको कुरा सुन्दै गर्दाखेरि यो फुटबलका कुरा, बाबुराम के अरे उसका चाहिँ के अरे फुटबल खेल्ने कुरा टाउका कुनै पनि नेताप्रति इङ्गित गरेर होइन। कुरा के हो भनेदेखि राष्ट्रताको सवालमा हरेक देशभक्त युवाहरू एक हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ।
एक भएर अनि फोटो खिचाउनु पर्छ।
होइन होइन, फोटो खिचाउने कुरा, फोटो खिचाउने, मिडियामा बोल्ने कुरा यी तफसिलका कुराहरू। तर कुरा के हो भनेदेखि, प्रमुख कुरा के हो भनेदेखि हामीले राष्ट्रताका सवालमा उहाँले पूर्ववक्ता हाम्रो पुण्यजीले भन्नुभयो अहिले भर्खरै रुवान्डा बनाउन खोजेका छन्, कसैले चाहिँ यो देशलाई चाहिँ एउटा अस्तित्वको खेल्ने क्रीडास्थल बनाउन खोजेका छन्।
त्यो रुवान्डा बनाउने मान्छेहरू तपाईँकै पार्टीको छ नि।
रुवान्डा त एमसिसी ल्याएर त
हाम्रा पार्टीका छँदै छैन। यो कुरा होइन।
ल मैले मारे हो त 17,000 मान्छे,
तपाईँले एउटा कुरा तपाईँले खारिज गर्नुपर्छ। तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँलाई म एउटा कुरा भन्छु, एउटा कुरा के भन्छु भने तपाईँले अहिले सरकारी घुसपैठ भन्नुभयो, सरकारी घुसपैठलाई यो खारिज गर्नुपर्छ, तपाईँले भनेको कुरा फिर्ता लिनुपर्छ।
ए त्यो तर क्रान्तिको क्रममा रगत बग्छ।
किनभने सरकारी घुसपैठ
मैले कहाँ भने अब अरूले लगाएको आरोप सोधिदिएको नि प्रश्न गरौँ
ए घुसपैठ, हामी त
हो, ठिक छ।
त पत्रकार भएर मैले कहाँ
क्रान्तिकारी प्रगतिशील, हामी क्रान्तिकारी प्रगतिशील हौँ।
हिजो
हामीले ल्याएको सिस्टममा हाम्रो घुसपैठ अरूको पो घुसपैठ हो त, संविधान विरोधीहरूको घुसपैठ।
अरूले घुसपैठ गर्दैछन्, स्याल अहिले उहाँले भन्नुभयो बाघको छालामा स्यालको रजाइ भइरहेछ यहाँ। त्यसले गर्दाखेरि हामी के गरौँ भनेपछि अहिले आएका उपलब्धिहरूलाई हामी जेनतेन जसरी भए पनि सबै देशभक्त युवाहरूको काँधमा अब जिम्मेवारी आएको छ। त्यसैले गर्दाखेरि राष्ट्रघाती जुन कुनै पनि सन्धि सम्झौताहरू हामीले चाहिँ के उनको सपोर्टमा होइन, विरुद्धमा जानुपर्छ। नेताको एउटा भले एउटा कुनै नेताको विरुद्ध गर्ने कुरा होइन, सरिता गिरीको अन्य कुरा, बाबुरामको यी कुरा होइनन्। कुरा के हो भनेदेखि गलत जुनै पनि जस्तै एमसिसीका कुरा छन्, के अरे हाम्रा चाहिँ सीमा सन्धिका कुराहरू छन्, यी सबै कुराको चाहिँ के हो भनेपछि हामीले चाहिँ एकजुट भएर एक ठाउँमा आएर अहिले चाहिँ झुन्ड झुन्डमा यहाँ चाहिँ यही उसमा देख्नुभयो तपाईँहरू रिपोर्टिङ गर्दै हुनुहुन्छ, तर यहाँ झुन्ड झुन्डमा छन्। हामी के अर्का अर्कै देशका मान्छे हौँ? हाम्रो अर्कै अर्कै माग हो। हामीले चाहिँ के चाहेका हौँ? यहाँ सबै युवाहरू आज भोलिका युवा भोलिका नेता हुँ भन्ने त सबै छन्।
देशभक्तिको कुरा उठाउँदा कहीँ घुसपैठ हुन्छ?
देशभक्तिको कुरा त्यस्तो कुरा हुन्छ।
हर कसैले उठाउन पाउँछ, हर नेपालीले उठाउन पाउँछ, जुनसुकै पार्टी र विचारको किन नहोस्।
त्यसैले गर्दाखेरि सीमाको कुरा भयो, सीमाको कुरा एउटा लिम्पिया धुराको कुरा मात्रै नभएर हाम्रा चाहिँ 1950का सन्धिहरू इस्ट इन्डिया कम्पनीसँग गरेका सम्झौताहरू खारेजी हुनुपर्छ भन्ने हाम्रो माग हो। त्यसले गर्दाखेरि महाकाली सन्धि किन खारेज, महाकाली सन्धिका चाहिँ पुनर्विचार हुन्छन्, त्यो पनि खारेज हुनुपर्छ।
महाकाली सन्धि पनि खारिज गर्ने,
यदि ऊ हो भने त हामीले 1950का सन्धि इस्ट इन्डिया ओलीजीलाई भेट्नु नभेट्नुको कुरा होइन, हामी एक भएर तपाईँले गर्ने कुरा होइन, तपाईँले गरेको
ओलीजीलाई भेटेर भन्नुभएको छ खारिज गर्नुहोस् भनेर। मैले गरेँ हो त महाकाली सन्धि।
तपाईँ त पत्रकार, तपाईँ कहाँबाट
होइन, तर तपाईँ पत्रकार,
होइन, तपाईँको देश छ नि,
भन्नु
हामीले बुझिरहेको।
होइन, तपाईँ न्यायाधीश हो, तपाईँ न्यायाधीश हो, तपाईँ कानुन न्यायाधीश हुन्छ।
यो देश तपाईँको होइन, यो राष्ट्र तपाईँको होइन,
प्रश्न रूपमा तपाईँ एउटा सञ्चारकर्मी हुन्छ, तथ्य तथ्य यहाँ तपाईँको रिपोर्टिङ गर्नुहोस्।
त्यसैले गर्दाखेरि
होइन भने हामी तपाईँको चाहिँ हामी स्वतन्त्र भएर अगाडि बढ्नुपर्छ।
ल ठिक छ,
कहाँ त्यस्तो भन्नुहुन्छ? हामी राष्ट्रपति नेपाली जनताका छोराछोरी हौँ। यहाँ यो त्यो भन्ने होइन, एमसिसी खारेज गर्नुपर्छ।
होइन, यो विषयमा मैले पनि एउटा प्रश्न सोध्न चाहेँ।
त्यस कारणले गर्दाखेरि हामी प्रश्न रूपमा हामी एक हुनुपर्छ, एमसिसी खारेज गर्नुपर्छ, त्यसैको भावना लिएर अगाडि बढ्यो।
उहाँलाई
तपाईँहरू यहाँ मात्रै बोल्ने कि तपाईँहरूको पार्टीभित्र पनि बोल्ने
मजाले पार्टीभित्र मजाले बोल्छौँ।
किन?
होइन, यो छ
तपाईँले नोटिस दिनुपर्छ।
हाम्रा दुइटै मोर्चा,
हामीले बोलेका छौँ, हाम्रो पार्टीले यसलाई टेबल गर्दैन, यो हाम्रो विश्वास हो।
हाम्रो छलफल भइरहेको छ।
हामीले दुइटै मोर्चा प्रयोग गरेका छौँ।
हामी टेबल हुँदैन एमसिसी संशोधन नभएसम्म।
राष्ट्रवादी युवाहरू सडकमा छन्, हाम्रा केही नेताहरू पनि सडकमा छन्।
यही गरी एमसिसी पास पनि म पैसा लिएर अगाडि बढ्छु, कसैलाई हामी छोड्दैनौँ।
त्यसैले गर्दाखेरि
पछि गरौँ, पहिला उहाँलाई
अगाडि बढ नरनाथ गौतम, बढेपछि बढ बढ। नेकपा कम्युनिस्ट पार्टी कमजोर छैन, सङ्घीय गणतन्त्र लोकतन्त्र भनेको हामी सबमा सबै ल्याएको
सदन र सदनबाट दुइटै मोर्चाबाट हाम्रो चाहिँ यो जारी छ। यति कुरा बुझौँ,
ल,
आन्तरिक विरोध पनि छ त्यहाँ।
मजाले छ, किन नहुँदो भने
आन्तरिक विरोध जबसम्म चाहिँ नि जुनसुकै पार्टीले, अहिले हाम्रो पार्टी सरकारमा छौँ, कुनै पनि सन्धि र सम्झौताहरू त्यो पूर्ण रूपमा राष्ट्रघाती छ भने त्यो सम्झौतावाला हामीले मान्नेवाला पनि छैनौँ।
देखेकै कुरा हो नि।
त्यही विषयमा चाहिँ हामी उभिएका छौँ।
तपाईँहरूले त हामीलाई धन्यवाद दिनुपर्छ।
जसो होइन
तपाईँहरू कस्ता जिउँदा जाग्दा युवा, जसले पार्टीभित्र बहस छेडिँदाखेरि पार्टीभित्र यहाँ भित्र भएका घातक बुँदाहरू जस्तो कि भारतसँग सहमति लिनुपर्ने गुडविलको कुराहरू छ, अनि महालेखा परीक्षक कार्यालयलाई पङ्गु बनाउने कुरा संशोधन हुनुपर्छ भन्ने मान्यता तपाईँहरूले सडकमा आएर मुखरित गर्नुभयो। क्या बात, धन्यवाद भन्नुपर्नेमा हामी प्रशंसाका भोका भएर भनेको होइन है, हामी आलोचनालाई आलोचना सरह पछ्याउँछौँ।
होइन,
त्यसकारण तपाईँले त हामीलाई क्रेडिट दिनु पर्यो।
अब अर्को कुरा अहिले यहाँ सुन्नुहोस् है, जस्तै छ नि, अब
एउटा कुरा के तपाईँहरूले सडकमा आउनुभयो त्यसको लागि धन्यवाद। तर
उहाँको कुरा सुन्नुहोस्, म मात्रै भजन गाउँदिनँ, उहाँको कुरा सुन्नुहोस्।
यहाँ सुन्नुहोस् है, जस्तै अघि प्रतिपक्षले के कुरा बोल्नुभयो भने एमसिसीको बारेमा यो हाम्रो पार्टीले चाहिँ सम्झौता गरे हो होइन, हाम्रो पार्टीले गरे त्यो मैले बोल्न मिल्दैन भन्नुभएको छ उहाँले अघि भर्खर मात्रै होइन, उहाँले त्यो कुरो बोल्नुभएको छ।
गगन थापा र प्रदीप पौडेलहरू त त्यसको पक्षमा मरिहत्ते गर्नुभएको छ।
तर हामी हाम्रै सत्ता रहेको कारणले, हामी त्यही सङ्गठनको चाहिँ एउटा चाहिँ भातृ सङ्गठन रहेको कारणले हामी के भने कुनै पनि देशले असर परेको खालको दीर्घकालीन रूपमा अहिले तत्काल होइनन्, अल्पकालीन होइन, देशले चाहिँ दीर्घकालीन रूपमा असर पर्ने जस्तो महाकाली सन्धि जस्तो, टनकपुर सन्धि जस्तो होइन, त्यो खालको चाहिँ कोशी सम्झौता जस्तो त्यस्तो खालको चाहिँ घातक सम्झौता हुन्छ भने त्यो विरुद्ध हामी लागिपर्छौँ। र कुनै पनि सन्धिहरू पुनर्अवलोकन गरेर त्यो पुनर् चाहिँ तपाईँको चाहिँ के अरे त्यो पुनर्विचार गरेर पुनर् टेबल गरेर मात्र त्यो अगाडि बढाउनु पर्छ भन्ने कुरा हाम्रो कुरा हो त्यो।
त्यो टेबल हुँदैन, त्यो स्पिरिटमा कुरा गर्नु। ल,
पुण्यजी, एमसिसी मुर्दाबाद भनिदिनुहोस् न।
एमसिसी मुर्दाबाद जिन्दाबाद भन्दा पनि तपाईँहरू भाव बुझ्नु पर्यो नि त।
यहाँ मुर्दाबाद र जिन्दाबादको कुरा होइन क्या।
एमसिसीका राष्ट्रघाती कुराहरू, त्यहाँ भएका घातक बुँदाहरू 101 हट्नुपर्छ भनिसकेपछि तपाईँलाई म फेरि त्यो उखान दोहोऱ्याउन चाहन्छु। मैले 12 वर्ष रामायण पढाएँ होला, यहाँ सीता कसको जोही भनेर प्रश्न नगरियोस् कृपया।
पुण्य सर, यो विषयमा त ठिकै, अहिले कतिपय मान्छेहरूले एमसिसी खारेजकै माग गरेका छन् कि यो विषयमा के भन्नु?
यो हेर्नुहोस्, यो म भन्छु, यसको बौद्धिक बाटो तपाईँलाई भन्छु।
होइन, यो यो यो
जसले वास्तवमै हृदयदेखि नै एमसिसीका बुँदाहरूले नेपाललाई घात गर्छ भनेर भावुक राष्ट्रवादी भएर यो कुरा गर्नुभएको छ, उहाँहरूलाई हामीले अन्यथा लिँदैनौँ, उहाँहरूलाई धन्यवाद दिन्छौँ। तर कुरा के छ भने केही एमसिसी खारेज हुनै पर्छ भनेर न्वारनदेखिको बल लगाउने 12 हाते पटुका बाँध्ने मान्छेहरूको नियत पनि तपाईँले देखिरहनु भएको छ। कतिपय मान्छेहरू पहिला फन्डा मचाउने, यहाँ आएर दुबो मान्नेहरू अहिले कुन सातपत्रे दुबोमा लुकिरहेका छन्। 1 करोड हस्ताक्षरले म साथीहरूलाई धन्यवाद दिन चाहन्छु, एमसिसीका घातक बुँदा हट्नुपर्छ भनेर जसले सिग्नेचर क्याम्पेन गर्नुभएको छ, चाहे त्यो उद्योगकै रूपमा किन नगरेको होस्, पैसा कमाउने मेलामेसनी किन नगरेको होस्, त्यसमा हामीलाई कोही बात छैन, आपत्ति छैन।
त्यहाँ प्रश्न मिल्नु महत्त्व देख्छु क्या।
पख्नुहोस् पख्नुहोस्, कुरा के छ भने होइन, पख्नु पख्नु, कुरा के छ भने 1 करोड हस्ताक्षरले साथीहरू
त्यस कारण हामी छोड्दैनौँ, हामी सिरिया बनाउन चाहँदैनौँ, हामी नेपाल राष्ट्र बनाउन चाहन्छौँ।
पख्नु न, बौद्धिक कुरा गर्नु।
कुनै हालतमा एमसिसी पास गर्नु मिल्दैन। नेपाल सरकार जिन्दाबाद, एमसिसी मुर्दाबाद,
सुन्नु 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 मेरो कुरा। 1 करोड
केपी शर्मा ओली जिन्दाबाद। कुनै माइकेलालले केही गर्दैन यहाँ। केपी शर्मा ओली जिन्दाबाद, एमसिसी मुर्दाबाद।
अनि ल
यहाँ सिरिया बनाउनु चाहनु चाहँदैन हामी।
ल ल ल सुन्नुहोस्,
भारतीय दलालहरूले यहाँ यस्तो गर्न मिल्दैन।
एक बाबा
बैशाखी लिएर अगाडि बढ्छ, हामी छोड्दैन हामी।
1 करोड हस्ताक्षरको फन्डाको बारेमा म तपाईँलाई भन्दैछु है। यो 1 करोड हस्ताक्षरवाला नेपालको जनसङ्ख्या अहिले गनियो भने 3 करोड छ। 1 करोड सिग्नेचर माइती घरमा बसेर हुन सक्छ? काठमाडौँको जनसङ्ख्या कति छ?
हिजो फलामा चिरा खाएर यहाँ आन्दोलन सहयोग गर्ने होइन, आज यो भएन भन्न मिल्छ।
तपाईँले त्यसकारण होला
त्यस कारण म भन्न चाहन्छु, हामी राष्ट्रपति एकजुट भएर समृद्ध नेपाल सुखी नेपाली बनाउनु पर्छ।
सुन्नु न, तपाईँ एकछिन धैर्यता गर
हेर्नु पुण्यजी, बोल्नुहोस्, अगाडि बोल्नुहोस्।
ल, तपाईँ धैर्यता सुन्नुहोस्। 1 करोड होइन,
पावर आयो मलाई, एनर्जी आयो, शक्ति आयो। पहिला 10 वर्ष जनयुद्धको खुन तातेर आइसक्यो, त्यही भएर मलाई चाहिँ बेलामा एमसीको कुरा आउने बित्तिकै मलाई पारा तातेर आउँछ।
ल ठिक छ ठिक छ। यो खुन 5 मिनटपछि तताउनु होला।
ल ठिक छ।
कुरा के हो भने 1 करोड होइन 5-10 लाख हस्ताक्षर गरेका छौँ भनेको भए हामी जायज भन्थ्यौँ, तर 1 करोड भनेको 3 जना बराबर एउटा हस्ताक्षर हो। उहाँले डाँडा काँडा रनबन सबै डुलेर कसरी गर्नुभयो एउटा कुरा। दोस्रो कुरा के छ भने एमसिसीको विषयमा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, जसले एमसिसी आउट राइट रिजेक्ट हुनुपर्छ भनेर केही मान्छेले भनेका छन् नि, जसरी हिजो अमेरिका र चाइनाको पख्नुहोस्, अमेरिका
सुन्नु जी, तपाईँ यहाँ अन्तर्वार्ता दिँदै हुनुहुन्छ, उतापट्टि तपाईँलाई चाहिँ तपाईँहरू जस्तो मान्छेलाई भिजिलान्ते पनि भन्छन्।
त्यो उता उहाँहरूको चौतारीको कुरा हो, चौतारीको कुरा हो।
पख्नुहोस् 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 पख्नु पख्नु न हेत्तेरी, पख्नु न पख्नु न
त्यो उहाँ चौतारीमा शीतलमा बसेर कुरा त्यो उता कुरा नगरौँ, यहीँको कुरा गरौँ न, यहाँको कुरा गरौँ क्या।
त्यो यहाँ सुन्नुहोस् है, म
पख्नु पख्नु, एकछिन बौद्धिक कुरा गरौँ है पहिला, नाराबाजी एकछिनपछि गर्नुहोस् न।
यहाँ एमसिसीको कुरामा आएको हामी कुनै द्वन्द्वको चाहिँ आएको, कुनै युद्ध लड्न आएको होइन हामी। एमसिसी खारेज हुनुपर्छ भनेर हामी मान्यता साथ पाएर कसैलाई बेलफाल ठेलताल गर्न मिल्दैन।
तपाईँ पख्नु पख्नु। पहिलो कुरा म के भन्न चाहन्छु भने यो भारतीय हिडन इन्ट्रेस्टमा केही मान्छेहरू एमसिसी आउटराइट रिजेक्ट हुनुपर्छ भनेर किन भनिरहेका छन् भने भारतको इन्ट्रेस्ट नेपालमा अमेरिकी वा चाइनिज लगानी रोक्ने हो। त्यसकारण प्लास्टिक सर्जरी लगाएका मान्छे बुँदा संशोधन हुनुपर्छ, यसका आपत्तिजनक बुँदाहरू संशोधन हुनुपर्छ भन्ने नि क्रान्तिकारी कुरा हो।
अगाडि छु म, चिन्ता नगर्नु, पैसा लिएर आएको हो, मैले त्यही भने
जहाँसम्म भिजिलान्तेको कुरा छ नि, क्रान्तिकारी प्रगतिशील देशभक्तलाई भिजिलान्ते भन्ने ती खुदै भिजिलान्ते हुन्। भिजिलान्ते भनेको के? तपाईँले कुन परिभाषा शब्दकोशमा त्यसको अर्थ के हो?
होइन, मलाई पनि थाहा छैन भिजिलान्ते भनेको के हो।
होइन, तपाईँको यहाँ सुन्नुहोस् है,
तपाईँले मार्केटमा बजारमा जहाँ जे सुन्नुहुन्छ त्यही भन्ने।
यो नयाँ शिला ल्याउनु खोजेको, नयाँ नीति ल्याउनु खोजेको भिलान्ते
हामी क्रान्तिकारी हौँ, देशभक्त हौँ, गणतन्त्रवादी हौँ।
हिजो त्यो यहाँ सुन्नुहोस् नाना, त्यहाँ छ नि, हिजो तपाईँको चाहिँ हामीले देशमा गणतन्त्र चाहिन्छन्, सङ्घीय गणतन्त्र चाहिन्छन् भन्ने बेलामा चाहिँ तपाईँको चाहिँ do or die, मरण र जीवनको मृत्युवरण गर्ने अवस्थामा ती मान्छेहरू, ती भिजिलान्तेहरू प्रतिकार समितिमा थिए।
भन्ने। भन्नुहोस्,
आज त्यही व्यक्तिले हामी गणतन्त्र रक्षाको लागि र गणतन्त्रको चाहिँ समृद्धिको लागि चाहिँ हामी यो माइतीघर उभिँदाखेरि उहाँहरूले हामीले भिजिलान्ते भन्दा हामीले प्रश्न राखेका छौँ।
ल उहाँको पनि कुरा सुन्नु,
वास्तविक वास्तविक भिजिलान्ते उहाँहरू हो, तिनीहरू हो
हामी सम्मान गर्छौँ उहाँहरूले इँटा ल्याएन भने हामी फुलको थुङ्गाले स्वागत गर्छौँ। त्यस कारणले बाबुरामजी भन्नुहोस् त, हामी पैसा लिएर अगाडि बढ्छौँ, हामी छोड्दैनौँ।
जसले नेपाली जनताले चाहिँ तपाईँको चाहिँ अस्वीकृति गरेका छन्, नेपाली जनताले बहिष्कार गरेका छन्, ती व्यक्तिले हामीले भिजिलान्ते भन्न सक्छ?
ल उहाँको अलिकति कुरा सुनौँ है।
हाम्रो बलिदान छैन, गणतन्त्र स्थापना हाम्रो बलिदान छैन, हाम्रो योगदान छैन।
ल बाबुरामजी।
अघिदेखि हामी उहाँको अन्तर्वार्ता।
www.fewatimes.com.